नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई यस स्टक मार्केट च्यानलमा। सदाझै आज पनि नयाँ भिडियोका साथ उपस्थित भइसकेको छु। आजको भिडियोमा म यहाँहरू सामु केही यस्ता स्टकहरू लिएको छु जसको टेक्निकल एनालाइसिस गर्नेछु। साथसाथै टेक्निकलका साथसाथै हामी यो यिनी स्टकहरूको भर्खरै अवस्थामा चाहिँ लक इन पिरियड खुल्दैछ। त्यस कारणले गर्दा लक इन पिरियड खुल्यो भने धेरै मात्रामा सप्लाई आउन सक्छ। त्यस कारणले गर्दाखेरि पहिलेदेखि हामीलाई थाहा भयो भने चाहिँ हामी सतर्क रहन सक्छौँ। त्यस कारणले गर्दाखेरि यिनी जुन जुन स्टकहरूको मैले टेक्निकल एनालाइसिस गर्छु तिनीहरूको लक इन पिरियड अहिलेको खोल्ने आवश्यकता अहिले भर्खरको अवस्थामा चाहिँ लक इन पिरियड खोल्दैछन्। 3 महिनाभित्रमा चाहिँ लक इन पिरियड खोल्दैछन्। कोही यही जनवरी, फेब्रुअरी, मार्च यो 3 महिनासम्मको मैले 10वटा स्टक लिएको छु जसले चाहिँ त्यो अवधिमा चाहिँ मार्चसम्म चाहिँ लक इन पिरियड खोल्छ। अरू पनि केही कम्पनीहरू धेरै छन्, तर ती लक इन खुल्ने कम्पनीहरू मध्येमा चाहिँ यिनी स्टकहरू रहेका छन्। त्यस कारणले गर्दाखेरि यिनी कम्पनीहरूलाई चाहिँ विशेष गरी नबिर्सिकन हेर्नुहोला भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहेँ। सबैभन्दा पहिलो देख्न सक्नुहुन्छ यो केडिएल अर्थात् कालिन्चोक दर्शन कम्पनी लिमिटेड, यसको लक इन पिरियड यसरी हेर्छौँ भने 2026 01 31 रहेको छ, जनवरी 31 गते रहेको छ, 31 तारिक रहेको छ। यो यसरी हेर्नु होला, मैले तपाईँहरूलाई यो यहाँ यो यसमा देखाएको छु होइन, यो लोकल चार्टमा। त्यस कारणले गर्दाखेरि यो बेलामा चाहिँ यसको लक इन पिरियड खोल्छ, त्यो बेलासम्मको सतर्क रहनु। र टेक्निकल अवस्था अहिलेको अवस्थामा कस्तो छ भन्ने कुरा हो। यो चाहिँ यसको लक इन पिरियड भनेको जनवरी 1 भनेपछि जनवरी 1 भनेपछि 31, आज 22 रहेको छ, अब 9 दिन बाँकी छ, 10 दिन 22 भनेपछि 22 8 30 31 9 10 दिन बाँकी रहेको छ है। 10 दिन पश्चात लक इन पिरियड खुल्छ। त्यस कारणले गर्दा यसमा सतर्क रहनुपर्ने आवश्यकता देखिन्छ। र टेक्निकल अवस्था पनि हेर्छौँ भने अहिले भर्खरको अवस्थामा यो सपोर्ट एरिया रहेको छ यसको, यो देख्न सक्नुहुन्छ, यो 778देखि लिएर यो सपोर्ट रहेको छ। यो रेसिस्टेन्ट एरिया यहाँ देख्न सक्नुहुन्छ 837 रहेको छ। र अहिलेको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यही एरियाभित्र चाहिँ यो मार्जिनभित्र नै कन्सोलिडेसन गरेको छ। र अब यसलाई यो देख्नुहुन्छ 822लाई ब्रेकआउट गरेर माथि गयो भने यो स्टकले भर्खरको अवस्थामा चाहिँ अहिले यसरी हेर्छौँ भने यो 822लाई ब्रेकआउट गरेर यो देख्न सक्नुहुन्छ, यो 837लाई ब्रेकआउट गरेर गयो भने यसको टार्गेट नयाँ बन्न सक्छ, यहाँसम्मको 834सम्मको टार्गेट बन्न सक्छ। त्यस कारणले गर्दाखेरि यो सपोर्ट देख्न सक्नुहुन्छ, एउटा यो सपोर्ट रहेको छ 781, अनि यो सपोर्ट रहेको छ 770, 770देखि छ एउटा स्ट्रङ सपोर्ट रहेको छ। र त्यसपछि यो रेसिस्टेन्स जोन रहेको छ 820देखि लिएर 841, 838। अब यसलाई ब्रेकआउट गर्यो भने चाहिँ हाम्रो यसको यात्रा यहाँसम्म आउने सम्भावना देख्छु, यो अनि त्यो यो यात्रासम्म चाहिँ हामी आउन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। केडिएल त्यस कारणले गर्दाखेरि भर्खरैको अवस्थामा चाहिँ यसले अब लक इन पिरियड पनि खोल्न गइरहेको छ, यो देख्न सक्नुहुन्छ। लक इन पिरियड मैले अघि पनि देखाएँ। त्यस कारणले गर्दाखेरि यो लक इन पिरियड खोल्दासम्ममा चाहिँ हामीले के गर्नुपर्छ, यो स्टकलाई ध्यानपूर्वक कारोबार गर्नुपर्छ। लक इन पिरियड 31 तारिकको खोल्दैछ जनवरीको, त्यस कारणले त्यसलाई रिमेम्बर गरेर चाहिँ हामीले लगानी गर्नुपर्ने हुन्छ। के कस्तो छ, हामी सेफ बस्यो भने चाहिँ लक इन पिरियडमा ढुक्क आउन सक्छौँ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन पाएँ। भने अर्को यो देख्न सक्नुहुन्छ, अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो लक इन पिरियड खोलेको यो एसएमएचएल रहेको छ। यो लोकेसन देख्न सक्नुहुन्छ, यो लक इन पिरियडको रहेको छ 2026 2 महिना 4 गते 4 तारिक भनेपछि फेब्रुअरीको 4 रहेको छ। मैले भनेको थिएँ जनवरी, फेब्रुअरी, मार्चको। अब यो 2026 साल अहिले जनवरी चलेको छ, फेब्रुअरीको 4 तारिकको रहेको छ। त्यस कारणले गर्दा यसको लगभग एक महिनै हामीसँग छ, लगभग एक महिना भन्दा पनि अहिले जनवरीको 22 भयो। लक इन पिरियड भनेको जनवरीको भनेपछि लगभग कति दिन रहेको छ त भनेपछि एक आज 22 भनेपछि 8 9, 9 दिनमा 31 भयो, 10 दिनमा 1 भयो, 10 3 13 भनेपछि लगभग 13 दिन रहेको छ। यो एसएमएचएल सुपरमाटी हाइड्रो पावर कम्पनी यसको पनि लक इन पिरियड खोल्ने, त्यस कारणले गर्दा यसमा पनि सतर्क रहनुपर्ने अवस्था हुन्छ। तर टेक्निकल अवस्था यसरी हेर्छौँ भने अहिले भर्खरैको अवस्थामा चाहिँ यसको सपोर्ट र रेजिस्टेन्सको कुरा मात्रै गरौँ। सपोर्ट यो रहेको छ, यो देख्न सक्नुहुन्छ, यो एरिया यसको सपोर्ट रहेको छ, कति रहेको छ भनेर हेर्छौँ भने यो यहाँसम्मको देख्न सक्नुहुन्छ, यो 530 यसको सपोर्ट रहेको छ, 500देखि लिएर 530 भने, अनि रेसिस्टेन्स यसको रहेको छ 709देखि लिएर 743सम्मको एउटा रेसिस्टेन्स रहेको छ। र अहिलेको अवस्थामा चाहिँ यो स्टकको यसरी हेर्छौँ भने भर्खरैको अवस्थामा चाहिँ यति खास राम्रो अवस्था चाहिँ देख्दैन, किनभने चाहिँ यो एरियाबाट खसेर यहाँ एरियामा बल्ल सपोर्ट लिएर बाउन्स ब्याक दिँदै गरेको अवस्था छ। अझैसम्म।
ट्रेन्ड चाहिँ कन्फर्म गरेको छैन। जबसम्म ट्रेन्ड कन्फर्म गर्दैन तबसम्म चाहिँ हामी यसमा चाहिँ रहिरहनु पर्ने हुन्छ र लक इन पिरियडलाई चाहिँ रिमेम्बर गरेर चाहिँ अगाडि बढ्दा बेस्ट होला जस्तो लाग्छ। यसको लक इन पिरियड भनेको चाहिँ फेब्रुअरी 4 तारिक रहेको छ। त्यसलाई चाहिँ हामी मध्यनजर गरेर चाहिँ कारोबार गर्दा बेस्ट होला जस्तो लाग्छ। अब लक इन पिरियड भनेको के हो त भनेर बुझ्ने हो भने त्यो बेलामा चाहिँ सप्लाई बढी आउन सक्छ। त्यस कारणले गर्दा यो देख्न सक्नुहुन्छ, यो सपोर्टलाई पनि ब्रेकआउट गरेर अझै तलतिर जाने सम्भावना देखिन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ कि त्यस कारणले गर्दाखेरि पनि हामी सतर्क भएर कार्य गऱ्यौँ भने सतर्क भएर हामीले चाहिँ अगाडि बढ्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ। अब यो यसरी तलतिर ब्रेकआउट गऱ्यो भने पनि लक इन पिरियडको लागि चाहिँ अब छ, अझै पनि 6 दिन होइन, 14 दिन छ, अनि यहाँसम्म आउने सम्भावना चाहिँ हामी देख्छौँ है। लक इन पिरियड खुलेर गयो भने, तलतिर गयो भने यहाँसम्मको लगभग 453सम्म आउने। त्यसै गरी अर्को स्टक हेरौँ कुन रहेको छ त भनेर हेर्छौँ भने MKHC रहेको छ। यसको पनि मैले यहाँ लक इन पिरियड यहाँ टिपेको छु, देख्न सक्नुहुन्छ 2026 2 महिना 7 तारिकको रहेको छ। र टेक्निकल अवस्थाको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ देख्न सक्नुहुन्छ यो सपोर्ट एकदम मजाको यो एउटा सपोर्ट रहेको छ। यो कतिको रहेको छ भनेपछि यो 332 देखि लिएर 335सम्मको एउटा स्ट्रङ डिमान्ड एरिया रहेको छ भने रेसिस्टेन्ट 351देखि लिएर 360को रेसिस्टेन्ट एउटा रहेको छ भने यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि गयो भने चाहिँ यसको देख्न सक्नुहुन्छ 369सम्मको चाहिँ टार्गेट यसले एचिभ गर्न सक्छ। र यसको लक इन पिरियडको कुरा गर्ने हो भने अहिलेको अवस्थामा चाहिँ हामीले के देख्छौँ भने 2026 2 महिना 7 तारिक भनेपछि फेब्रुअरीको 7 तारिक, अघिको 4 थियो, 4 भनेपछि 7 भनेपछि 3 अझै थपिदिउँ 13, 16 दिन रहेको छ यसको लक इन पिरियडको लागि। त्यस कारणले गर्दाखेरि यो स्टकमा पनि अब 16 दिन रहेको छ। हामी चाहिँ सतर्क भएर बस्दा बेस्टै होला जस्तो देखिन्छ। यो कुन स्टक हो भनेर हेर्छौँ भने MKHC, यो मायाखोला हाइड्रो पावर कम्पनी लिमिटेड रहेको छ है। यसको लक इन पिरियड खोल्ने दिन चाहिँ अवधि चाहिँ मैले अहिले भर्खरै बताएँ, यो फेब्रुअरीको 7 तारिक रहेको छ है। त्यसै गरी यो शुभम पावर लिमिटेडको पनि हेरौँ। पहिला यसको टेक्निकल अवस्था हेरौँ। टेक्निकल अवस्था यसरी हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो यसको सपोर्ट रहेको छ 799देखि लिएर 803सम्मको र रेसिस्टेन्ट भनेको चाहिँ यत्रो माथि रहेको छ, यो रहेको छ यो 899देखि लिएर 900देखि लिएर 908सम्मको एउटा रेसिस्टेन्ट रहेको छ। र अहिले भर्खरैको अवस्थामा चाहिँ यसरी हेर्छौँ भने यसलाई ब्रेकआउट गर्न खोजेको जस्तो देखिन्छ यो रेसिस्टेन्ट जोनलाई। अब रेसिस्टेन्ट जोनलाई ब्रेकआउट गऱ्यो भने चाहिँ यो थप माथि जाने सक्ने चान्सेसहरू चाहिँ हामी देख्छौँ। तर यसको लक इन पिरियड कहिले छ त त्यो पनि त हामी पत्ता लगाउँ। 2 महिना 10 तारिक रहेको छ भनेपछि फेब्रुअरीको 10 तारिक रहेको छ यो पनि। त्यस कारणले गर्दाखेरि अब यसको पनि लगभग 16 दिन, 16, 20, लगभग 20 दिन रहेको छ। त्यस कारणले गर्दाखेरि पनि यसमा पनि हामी सतर्क भएर बस्दा बेस्ट होला। लगभग एक महिनै छ यसको त होइन, त्यसमा चाहिँ हामी त्यो बिचमा चाहिँ हामीले लक इन पिरियडलाई चाहिँ रिमेम्बर गरेर चाहिँ कारोबार गर्दा चाहिँ बेस्ट होला जस्तो देखिन्छ। त्यस कारणले गर्दाखेरि यो सपोर्ट र यो रेसिस्टेन्ट यो दुइटैलाई चाहिँ हामी हेर्नुपर्छ। अब यो एरियामा छ भने केही तल आउने सम्भावना चान्स देखिन्छ। अब यसलाई पनि ब्रेकआउट गरेर तलतिर गयो भने चाहिँ भन्न सकिँदैन, अझै तल आउने सक्ने चान्सेसहरू देखिन्छ है। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा चाहिँ हामी हेर्छौँ भने अहिले राम्रो अवस्थाले चाहिँ बढ्दै गरेको अवस्था छ। लक इन पिरियड नजिक आए तापनि तर अझै पनि लगभग 20-22 दिन रहेको छ, लगभग एक महिनैको हाराहारी चाहिँ यसमा लक इन खुल्ने डेट चाहिँ रहेको छ है। त्यस कारणले गर्दा लक इन डेटलाई चाहिँ सतर्कपूर्वक हामीले चाहिँ रिमेम्बर गऱ्यो भने 2 महिना 10 तारिकसम्मको रहेको छ फेब्रुअरीको, अनि हामी त्यो अनुसारले चाहिँ कारोबार गर्दा बेस्ट होला जस्तो। तर सपोर्ट रेसिस्टेन्टको कुराहरू चाहिँ यो सपोर्ट रहेको छ, यो रेसिस्टेन्ट रहेको छ है। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो सुपरमाई हाइड्रो पावर कम्पनी लिमिटेड। यसको पनि यसरी हेर्छौँ भने टेक्निकल अवस्था हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो यसको सपोर्ट रहेको छ एरिया, यो सपोर्ट रहेको छ, यो एरिया चाहिँ 686 अनि 696 चाहिँ हल्का सपोर्ट छ, यो दुईटा 686 देखि छ र रेसिस्टेन्ट भनेको चाहिँ यसको यही रहेको छ, यो देख्न सक्नुहुन्छ 810देखि लिएर 823सम्मको एउटा स्ट्रङ रेसिस्टेन्ट रहेको छ। यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर माथि आयो भने यहाँसम्म आउने चान्सेसहरू चाहिँ देखिन्छ यसको। तर यसको यो त देखिन्छ चान्स ठिकै छ, एकदम राम्रै अवस्थामा रहेको छ भन्ने कुरा हामी बुझ्यौँ। तर यो चाहिँ के छ लक इन पिरियड यसको भनेपछि 2002 महिना 16 तारिकको रहेको छ, यसको पनि फेब्रुअरीमै रहेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यसमा पनि सतर्क बस्दा राम्रो होला जस्तो लाग्छ। मैले पहिले अघि पनि भनिसकेको छु कि 3 महिनासम्मको लक इन पिरियड भएका कम्पनीहरूको बारेमा चाहिँ मैले यहाँहरूलाई टेक्निकल एनालिसिस गर्दैछु। त्यस कारणले गर्दाखेरि अहिलेको अवस्थामा के कस्तो रहेको छ, चार्टले के कस्तो बताएको छ, सम्पूर्ण जानकारी यहाँहरूलाई दिँदै गरेको अवस्था छ। अब एएचएलको पनि हेरौँ। एएचएलको पनि यसरी हेर्छौँ भने यो रेसिस्टेन्ट रहेको छ, यो रेसिस्टेन्ट देख्न सक्नुहुन्छ। यसको सपोर्ट रहेको छ 532देखि लिएर 543सम्मको र रेसिस्टेन्ट भनेको स्ट्रङ डिमान्ड एरिया यो रहेको छ, यो 576देखि लिएर 586सम्मको। र यो यसलाई चाहिँ ब्रेकआउट गरेर गयो भने यो समग्र यो देख्न सक्नुहुन्छ, यो सपोर्टलाई चाहिँ यो रेसिस्टेन्टलाई चाहिँ सरी ब्रेकआउट गरेर गयो भने चाहिँ यहाँसम्मको टार्गेट एचिभ गर्न सक्ने सम्भावना चाहिँ हामी देख्छौँ भने यसको पनि अहिलेको अवस्थामा चाहिँ लक इन पिरियड के रहेको रहेछ त भनेर हेर्छौँ भने यसको पनि फेब्रुअरीको 26 भनेपछि लगभग 6 दिनै छ, अझै एक महिनै रहेको छ, 26 तारिकसम्म रहेको छ। यो कुन रहेछ एसियन हाइड्रो पावर कम्पनी लिमिटेडको त्यो अवधिसम्म चाहिँ हामीले याद गरेर चाहिँ कारोबार गर्दा बेस्ट होला जस्तो देखिन्छ है। कुन कम्पनी भनेर हेर्छौँ भने एएचएल अर्थात् Asian hydro power company limited रहेको छ है यो। त्यसै गरी अर्को लियौँ हामी त्रिशुली जलविद्युत कम्पनी लिमिटेडको फन्डामेन्टल एनालिसिस, टेक्निकल एनालिसिस हेरौँ कस्तो अवस्था सिर्जना गरेको छ त यसले। यसको पनि यसरी हेर्छौँ भने यो सपोर्टको कुरा गरौँ हामी पहिला। सपोर्ट 380बाट लिएर 387सम्मको सपोर्ट रहेको छ भने रेसिस्टेन्स जोन चाहिँ 438देखि लिएर 446सम्मको छ। यो रेसिस्टेन्टलाई ब्रेकआउट गरेर गयो भने चाहिँ स्वतः यसले चाहिँ यहाँसम्मको एचिभ गर्न सक्छ, 480सम्मको चाहिँ जाने चान्सेसहरू देख्छौँ भने यसले पनि लक इन पिरियड खोलेको रहेछ, यहाँ देख्न सक्नुहुन्छ। अब यसको लक इन पिरियड 2 महिना 2026 3 महिना 1 गतेसम्मको यसको लक इन पिरियड रहेको छ, भनेपछि मार्चको 1 तारिकको रहेको छ। त्यस कारणले गर्दा मार्चको 1 तारिकसम्म चाहिँ हामीले चाहिँ यसलाई चाहिँ याद गरेर चाहिँ अगाडि गर्दा बढ्दा बेस्ट होला जस्तो देखिन्छ है। त्यस कारणले गर्दाखेरि हामी चाहिँ यो लक इन पिरियडलाई चाहिँ रिमेम्बर गरौँ। यो बेलामा लक इन पिरियडमा चाहिँ केही सप्लाई आउने सक्ने चान्सेसहरू देख्छौँ, किनकि प्रमोटरहरूले चाहिँ सेयर बेच्छन्। त्यस कारणले गर्दाखेरि उनीहरूलाई त यो 100मा कि 100को लगभग यत्रोमा यति 425 लगभग यही एरिया भनौँ न 445 500मा पायो त धेरै पायो नि त होइन। त्यस कारणले गर्दाखेरि उनीहरूले बेच्ने सम्भावना चाहिँ बढी हुन्छ है। त्यसै गरी अर्को कम्पनी रहेको छ कुन भनेर हेर्छौँ भने यो एमएचसिएल रहेको छ, अर्थात् मौलुङ हाइड्रो पावर कम्पनी लिमिटेड। यसको पनि सपोर्ट रेजिस्टेन्टको कुरा गरौँ हामी पहिला। यो देख्न सक्नुहुन्छ यो सपोर्ट रहेको छ 374देखि लिएर यो 378सम्मको र रेसिस्टेन्ट भनेको यसको 398देखि लिएर 401सम्मको रहेको छ। अब यसलाई ब्रेकआउट गरेर माथि गयो भने यसको यहाँसम्म आउने सम्भावना देखिन्छ, यहाँसम्म भनेको 419सम्म। र यसले पनि भर्खरको अवस्थामा चाहिँ यसरी चाहिँ लक इन पिरियड खोलेको छ र लक इन पिरियड कति रहेको छ भनेर हेर्छौँ भने 2026 3 महिना 1 तारिकसम्मको लक इन पिरियड रहेको छ। त्यस कारणले गर्दाखेरि भनेपछि यो पनि मार्चको 1 तारिक चाहिँ यसको लक इन पिरियड खोल्दै गरेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो खोल्ने बेलामा प्रमोटरहरूले चाहिँ सेयर बेच्छन्, त्यो बेलामा चाहिँ हामी बेच्छन् वा बेच्दैनन् त्यो चाहिँ हामीले भन्न सक्दैनौँ। यो बढ्दै गरेको अवस्था छ भने राम्रो अवस्थामा छ भने चाहिँ केही दिन होल्ड गर्छन् तिनीहरूले पनि होइन। अब राम्रो अवस्था छैन, घट्ने अवस्था चाहिँ सिर्जना भएको खण्डमा चाहिँ प्रमोटरहरूले चाहिँ बेचेर निस्किन्छ। जस्तो हामीले चाहिँ अहिले लगानी गर्छौँ भने बढ्दैछ भने हामीले बेच्दैनौँ, तिनीहरू पनि त्यस्तै हो। त्यस कारणले गर्दाखेरि सोच सम्झेर चाहिँ कारोबार गर्दा बेस्ट होला जस्तो लाग्छ, किनकि यो यसको लक इन पिरियड भनेको 2026 3 महिना 1 तारिक हुन्छ र सपोर्ट रेसिस्टेन्टको कुरा गर्ने भए एकदम यो एरियामा चाहिँ कन्सोलिडेसन भएको देखिन्छ है। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो Sanima middle Tamor hydro power company limited रहेको छ र यसको पनि यसरी हेर्छौँ भने यो सपोर्टको कुरा गरेँ 435देखि लिएर 439सम्मको र रेसिस्टेन्टको कुरा गर्ने भने 459देखि लिएर 463सम्मको रेसिस्टेन्ट रहेको छ। र यसले पनि अहिले भर्खरैको अवस्थामा चाहिँ हेर्छौँ भने यो देख्न सक्नुहुन्छ, यो लक इन पिरियड खोलेको छ। अब कहिलेको डेट हो अहिले हामी हेरौँला, तर यसको चाहिँ यो एरियालाई ब्रेकआउट गरेर माथि गयो भने कहाँसम्म आउने चान्सेस हुन्छ भने चाहिँ पहिलो टार्गेट 770 हुन्छ र दोस्रो टार्गेट भनेको चाहिँ यसको 490 हुन सक्ने सम्भावना चाहिँ हामी बढीभन्दा बढी देख्छौँ है। त्यसै गरेर यसको लक इन पिरियड हेरौँ कहिलेको रहेको छ, त्यो हेरेर चाहिँ हामीले चाहिँ best of the best strategy अप्नाएर जानु सक्छौँ। 2026 3 महिना 22 भनेपछि मार्चको 22 तारिक रहेको छ। यसको पनि समय छ हामीसँग, धेरै समय छ। त्यस कारणले गर्दाखेरि यो लक इनलाई चाहिँ हामीले रिमेम्बर गरेर अब लक इन पिरियडको बेलामा चाहिँ स्टकले के कस्तो पर्फर्मेन्स गरेको छ त्यो सम्पूर्ण जानकारी लिएर चाहिँ हामीले चाहिँ अगाडि बढ्यो भने चाहिँ हामीलाई चाहिँ राम्रो फाइदा हुन सक्छ। अब त्यो नभुलिकन हामी नबुझिकन अगाडि बढ्यो भने चाहिँ हामीलाई घाटा हुने सम्भावना देख्छौँ। त्यस कारणले लक इन पिरियड बेलाको बेलामा हामीले चाहिँ एकदम सतर्क रहेर वाच लिस्टमा राखेर यी स्टकहरूलाई चाहिँ हेर्नुपर्ने हुन्छ है। त्यो बेलामा के कस्तो प्रतिक्रिया दिइरहेको हुन्छ लक इन डेट नजिक आउँदाखेरिको बेला। त्यसै गरी अर्को स्टक रहेको छ कुन भनेर हेर्छौँ भने यो एसएमजेसी रहेछ। यसले पनि लक इन पिरियड चाहिँ खोलेको छ। यो देख्न सक्नुहुन्छ, यो लोकेसन मैले देखाइसकेँ। अब यसको पहिला फन्डामेन्टल टेक्निकल अवस्था हेरौँ। टेक्निकलको सपोर्टमा यसरी पहिलो सपोर्ट यो रहेको थियो 477देखि लिएर 484सम्म। अहिले सेकेन्ड सपोर्टमा यहाँ आएर टेस्ट गरेको अवस्था देखिन्छ 511देखि लिएर 515। अब 515लाई ब्रेकआउट गऱ्यो भने यसको टार्गेट भनेको यहाँसम्म हुन सक्ने सम्भावना देखिन्छ 542सम्म। र यो स्टकले पनि यो एरियालाई चाहिँ ब्रेकआउट गरेर माथि गयो भने, यसलाई ब्रेकआउट गर्यो भने चाहिँ यसको पहिलो टार्गेट यो रहनेछ भने दोस्रो टार्गेट चाहिँ यसको यो 581सम्म रहनेछ। र यसले भर्खरैको अवस्थामा चाहिँ लक इन पिरियड खोलेको छ। कतिको डेट रहेको छ भनेर हेर्छौँ भने 2026 3 महिना 31 तारिकको चाहिँ यो सगरमाथा जलविद्युत कम्पनी लिमिटेडको पनि लक इन पिरियड रहेको छ। त्यो बेलामा चाहिँ के कस्तो प्रतिक्रिया दिन्छ त्यो सम्पूर्ण प्रतिक्रिया बुझेर हामीले चाहिँ लगानी गर्दा, बुझेर लगानी गर्दा, हेरेर लगानी गर्दा चाहिँ हामी चाहिँ केही प्रफिट चाहिँ कमाउन सक्छौँ। अन्यथा बिना बुझेर चाहिँ लगानी गऱ्यो भने चाहिँ भोलिका दिनमा चाहिँ हामी पस्ताउनु पर्ने आवश्यकता हुन्छ। त्यस कारणले गर्दाखेरि लक इन पिरियड चाहिँ यसको 3 महिना मार्चको 31 तारिकसम्मको रहेको छ। त्यस कारणले गर्दा हामी चाहिँ हेरी विचार गरेर चाहिँ यसमा लगानी गर्नु नै बेस्ट स्ट्राटेजी हुनसक्छ भन्ने कुरा आज यहाँबाट जानकारी गराउँदै म आजको विषयवस्तु बिदा हुन चाहे। हस्त धन्यवाद।